दर्शकबिन नमस्कार, म रेड स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी कुर्मी तपाईँ समक्ष आइपुगेको छु। र दर्शकबिन, तपाईँहरूलाई हामीले देखाइरहेको छौँ जुन यो गुलरियावासी, गुलरिया नगरवासी, जुन यो तपाईँले एकदमै मनमा एउटा चासोको विषय भएको थियो कि जुन यो खानेपानी उपभोक्ता समिति खानेपानीले अहिलेसम्म के गरिरहेको, कस्तो काम गरिरहेछ, के गलत गरिरहेछ, कस्तो गरिरहेछ भन्ने कुरा जुन तपाईँहरू जनगुनासो गइरहेको थियो र यसैलाई स्पष्ट पार्नको लागि आज तपाईँ समक्ष आएको छौँ कि जुन तपाईँको यो गुलरिया नगरपालिकामा रहेको तपाईँको खानेपानी उपभोक्ता समिति तपाईँको 6-6वटा वार्डलाई भनेको एक्लैले धानिरहेको अवस्था छ, तपाईँको बिग्रिएको अवस्था छ। दर्शकबिन, बिग्रेको अवस्था किन छ भन्दाखेरि एउटा फिल्टर बनाउने, यो तपाईँको फिल्टर सेट नै बनाउनको लागि तपाईँको 29 लाख रुपियाँ लाग्छ भनेपछि र त्यही 29 लाख रुपियाँ न अहिले नबन्नु कारण के छ भन्दा, किन भन्दाखेरि वास्तविकमा अझै यहाँ तपाईँका गुलरियाका अच्छे त ठुल्ठुला मान्छेहरू, धनाढ्य मान्छेहरूले पनि पैसा नतिरेको अवस्था भएको हुनाले गर्दा, त्यसैले गर्दा 29 लाख बराबरको अहिले भनेको खानेपानी उपभोक्ता समितिले बनाउने छैन, किन बनाउन सकिरहेको छैन। र सबैजनामा एउटा जनगुनासो के गएको थियो भन्दाखेरि कसैले हाम्रो घरमा धमिलो पानी आयो, कसैको घरमा पानी आएन भन्ने कुरा भन्थ्यो। तर यहाँ तपाईँको खानेपानी उपभोक्ता समितिले गरोस् के गरोस् त, जुन तपाईँको पूर्वाधार, यो सडक पूर्वाधारको हिसाबले यो बाटो बनाउने क्रममा थुप्रै भनेको तपाईँको पाइपलाइनहरू तोडिन्छ भन्छ, तर त्यही पाइपलाइन बनाउनको लागि तपाईँको सम्बन्धित के भन्छ सरोकारवाला पक्ष अथवा निर्माणका काम गरिरहेका व्यक्तिले बनाइदिँदैनन् भनेपछि हरेक खर्च तपाईँको पानी के भन्छ यो उपभोक्ता समितिले कसरी, यो पानी उपभोक्ता समितिले कसरी बनाउन सक्छ होला भन्ने कुरा हो। र अर्को कुरा दर्शकबिन, जुन यो तपाईँलाई जुन लागिरहेको थियो कि एउटा यो खानेपानी उपभोक्ता समितिले वास्तवमा गद्दारीहरू नराम्रो गर्दै आएको छ, गरिरहेको छ, जुन कतिपय तपाईँको भनेको एउटा यो विद्युतको पनि पैसा तिरेको छैन, 26-26 लाख बराबरको तपाईँको यो विद्युतको पैसा तिरेको छैन भन्ने कुरा भनेको छ भनेपछि यो भिडियोमा तपाईँले प्रष्ट रूपमा हेर्नुहोला जुन कि वास्तवमा के हो, कस्तो हो र सत्य के हो भन्ने कुरा तपाईँले स्पष्ट रूपमा हेर्नुहोला। जुन कि हामी खानेपानी उपभोक्ता समितिको अध्यक्षसँग हामीले कुराकानी
त्यही बाटो बनाउने क्रममा, चौडाइ गर्ने क्रममा अथवा बाटो निर्माण गर्ने क्रममा त्यहाँ भनेको तपाईँको प्रत्येक लगभग तपाईँको 82 किलोमिटर बराबर पुग्ने तपाईँको पाइपहरू तोडफोड गरिदिएको छ, टुटाइदिएको छ, जुन जेसिबीले खनेर तपाईँको टुटाइदिने अवस्था गरेको छ भनेपछि तपाईँको अब खानेपानी उपभोक्ता समितिले पनि तपाईँको त्यही जनताबाट कर उठाउने हो, त्यही जनताबाट नै कर उठाएको बापत भनेको तपाईँको यो खानेपानी जडान गर्ने हो, खानेपानीलाई मर्मत गर्ने हो, तर कहाँसम्म गरिराख्ने भन्ने कुरा हुन्छ। किनकि भन्दाखेरि बाटोघाटो अन्य तपाईँको निर्माण गर्ने क्रममा भनेको तपाईँको कुनै पनि एउटा ठेकदार होस् कि अथवा स्थानीय सरकार होस् कि कसैले पनि त्यो नबेहोर्ने अवस्था भएको हुनाले गर्दा जति पैसा उठाए, जुन जनताहरूबाट जुन पैसा उठाए त्यही जनताले उठाएको पैसा त्यसै म मर्मत गरिदिन लाग्यो भने पैसा यो कहाँबाट तपाईँको के भन्छन् हुन्छ। र जुन यहाँ जनगुनासो आएको थियो 26-26 लाख बराबर तपाईँको भनेको बिजुलीको महसुस तिर्न सकेको छैन भन्ने कुरा भन्थ्यो। किन भन्दा तिर्न नकारण भन्दाखेरि तिर्न नसक्नु कारण किनकि यहीँका ठुल्ठुला माडे धनाढ्य अथवा तपाईँको कुनै राजनीति दलमा सक्रिय भएका व्यक्तिहरू जुन कि उहाँले अघि नै नाम खुलाउन चाहनु भएन, तर यहीँका थुप्रैजना भनेको राजनीतिक दलका मान्छेहरू र यहाँ करोडौँमा खेलेर कारोबार गरिराख्ने व्यक्तिहरूले 8-10 हजार बराबर पनि नतिर्दाखेरि खानेपानी उपभोक्ता समितिलाई थुप्रो मार परेको थियो र त्यस कारणले गर्दा पनि तपाईँको खानेपानी उपभोक्ता समितिले गर्न सकेको थिएन। र जुन तपाईँले देख्नुभएको छ कि एउटा बिजुली नतिर्नु कारण, जेनेरेटर बन्न नकारण र तपाईँको यो प्रेसर फिल्टर जुन खानेपानी उपभोक्ता समितिमा रहेको यो प्रेसर फिल्टर जुन यो बनाउन मात्रै भनेको तपाईँको 29-29 लाख रुपियाँ लाग्छ भने चाहिँ जुन राज्य सरकार पक्षले पनि केही गरेको छैन, स्थानीय सरकारले पनि बेहोरिन सक्दैन भने चाहिँ खानेपानी उपभोक्ता समितिले मात्रै आफैले एक्लो कहाँ गर्न सक्छ कि जुन तपाईँको यहाँ जुन यो तपाईँको 6-6वटा वडा तपाईँको धानेको अवस्था छ भने त्यही 6वटा वार्ड धानिहाले तापनि तर गाह्रो एकदमै छ। त्यो तपाईँले स्पष्ट अहिले भिडियो र उसमा तपाईँले इन्टरभ्यूमा हेर्न सक्नुहुन्छ जुन कि यो तपाईँको खानेपानीको विषयमा तपाईँको थुप्रै समस्याको विषयमा। दर्शकबिन, तपाईँले यो पनि हेर्न सक्नुहुन्छ जुन यो तपाईँको जेनेरेटर भन्छ यसलाई, खानेपानी उपभोक्ता समितिमा रहेको तपाईँ जेनेरेटर यो जुन तपाईँको दुई ठाउँमा छ, तर यो भोलिको दिनमा तपाईँको यदि बिजुली काटिदिइहाले तापनि अथवा लाइन गएको समयमा पनि तपाईँको यो भनेको नचल्ने अवस्था छ। कारण के त भन्दाखेरि यो बिग्रिएको अवस्था छ। कारण के त भन्दाखेरि पैसा उठिरहेको छैन ठाउँ ठाउँमा। तपाईँको भोलिको दिनमा तपाईँको यदि बिजुली एउटा विद्युतले यदि लाइन काटिहाले तापनि यसले चलाउन सकिन्छ भन्ने हिसाबले गर्दा पनि, तर यो भनेको अहिले तपाईँको बिग्रेर थन्किएर बसिरहेको। अध्यक्षज्यू, यो तपाईँको एउटा जनगुनासो पनि आएको छ र आम कुनै व्यक्तिहरूले पनि तपाईँलाई के आरोप लगाएका छन् भन्दाखेरि अहिलेसम्म तपाईँहरूले भनेको यो हाम्रो यो उसको विद्युतको महसुल नै तिर्नु भएको छैन, कति लाख बराबरको हो भन्ने कुरा त्यो के हो स्पष्ट बुझ्न पाएको भइदियो।
तपाईँले सोध्नु भएको कुरो जायज पनि हो। हामीले विद्युत महसुल रकम बुझाउनु पर्नेछ र हामी यो बिचमा चाहिँ क्रमागत हिसाबले विद्युतसँग हामी विद्युत कार्यालय अनि हामी अनि जिल्ला प्रशासन कार्यालय सिडिओकै कार्यकक्षमा बसेर हामीले एक खालको त्यतिखेर सहमति के गर्यौँ भने हामी क्रमागत हिसाबले तिर्दै जानेछौँ। प्रत्येक महिना हामीसँग जे जति रकम हुन्छ हामी बुझाउँदै जान्छौँ भनेर हामीले त्यसरी बुझाइरहेछौँ। तर हाम्रो ड्यु देखिएको कारण के हो त भन्दा यो सहलगानी आयोजना अन्तर्गत यो जति पनि संरचनाहरू बने नेपाल सरकार र सम्बन्धित कन्ट्र्याक्टर बीच त्रिपक्षीय सम्झौता भएको थियो। त्यो भनेको नेपाल सरकारको हजुर
अध्यक्षज्यू, यो विद्युतमा खानेपानी, गुलरिया खानेपानीले विद्युतमा महसुल बुझाउन कति बाँकी छ?
हामीसँग अहिले त्यो 25-26 लाख जति होला
25-26 लाख तिर्नुपर्ने छ खानेपानी गुलरियाकोले।
लाख तिर्न पर्ने गुलेरियाकोले।
किन यति धेरै
अब तपाईँलाई म बताउँछु यो किन यति धेरै भयो भन्ने कुरा हो। यो आयोजना सञ्चालन गर्दाखेरि यो संरचनाहरू सम्पूर्ण निर्माण हुँदाखेरि सम्बन्धित कन्ट्र्याक्टरले बत्ती प्रयोग गर्यो। उतापट्टिको त हाम्रो यो ह्यान्डओभर नहुँदाखेरि हामीले सबै क्लियर गरेर बुझाइरहेको थियौँ, नियमित बुझाइरहेको थियौँ, समस्या थिएन। यता यो नयाँ संरचना बन्दाखेरिको जति पनि विद्युत बक्यौता भयो, कन्ट्र्याक्टर्सले तिर्नुपर्ने विद्युत उसले प्रयोग गरे बापत, खपत गरे बापत विद्युत महसुल बुझाउनु पर्ने थियो। 30% 70% नेपाल सरकारले त आफ्नो लगानी गर्यो, उसले आयोजना सम्पन्न गर्यो, सकियो। 30% स्थानीय सरकार अथवा स्थानीय उपभोक्ताले बेहोर्नु पर्ने। यहाँलाई अर्को जानकारी गराउँ, हामीले यो 30% उठाउने भनेर सुरुको उसमा पहिलो लकडाउनको बेलामा फागुन महिनामा चाहिँ हामीले यो साधारण सभा राखेर साधारण सभाबाट हामीले प्रति उपभोक्ता 5000को दरले उठाउने भन्दाखेरि त्यतिखेर हामीसँग भएका 1600 उपभोक्ता हुनुहुन्थ्यो। भनेको 5000को दरले 3000को दरले उठाउने भन्यो भने 3000को दरले उठाउँदाखेरि पनि 16 त्यहाँ 48 लाख रुपियाँ उठ्ने। हाम्रो 30%ले कन्ट्रिब्युसन हाम्रो कति हुने भने 5 करोड 10 लाख रुपियाँ हामीले चाहिँ हाम्रो कन्ट्रिब्युसन हुनुपर्ने। हामीले त्यो कन्ट्र्याक्टरलाई अहिलेसम्म त्यो रकम तिर्न सकेका छैनौँ। कन्ट्र्याक्टरको भनाइ के रह्यो भने हामी पैसा तिर्छौँ, नतिर्ने होइन, मैले पाउने पैसाबाट तपाईँहरू विद्युत महसुल बुझाइदिनुहोस् न, मैले जति रकम प्राप्त गर्नुपर्ने छ काम गरे बापतको उपभोक्ता संस्थाबाट। अब त्यो भनेको के हो भने हिजो नगरपालिका डिभिजन त्यतिखेरको खानेपानी तथा सरसफाइ डिभिजन सब डिभिजन कार्यालय अनि गुलरिया खानेपानी उपभोक्ता तथा सरसफाइ संस्था त्रिपक्षीय सम्झौता भएको छ। सम्झौतामा स्पष्ट उल्लेख गरिएको छ कसले कति पर्सेन्ट रकम बेहोर्ने भनेर। त्यसपछि हामीले पटक पटक चाहिँ स्थानीय सरकारलाई भन्यौँ एकै वर्ष सक्नुहुन्न भने कमसेकम 5 वर्षमा तपाईँहरूले 2-4 लाख 2-4 लाख भए पनि छुट्याइदिनु भयो भने हामीलाई सजिलो हुन्छ। कन्ट्र्याक्टरले पाउने पैसाबाट त हामी घटाइदिन्छौँ त्यो। फेरि कन्ट्र्याक्टरले म पैसा तिर्दिनँ भनेको पनि छैन, हामीले उसलाई त्यत्रो करोडौँ रुपियाँ तिर्न सकेका छैनौँ। त्यो त हामीले उसलाई चाहिँ हार गुहार गरेर ल पक्नुस् पक्नुस् पैसाको लागि हामी व्यवस्थापन गर्दैछौँ भनेर हार गुहार गरेर गरेका छौँ। नत्र उसले अहिले चाह्यो भने सर्वोच्चमा गएर मुद्दा हाल्ने बित्तिकै हामीले फेरि मुद्दाको अर्को झमेला खेप्न पर्ने अवस्था हुन्छ, किनभने उसँग आधार छ।
गुलरिया खानेपानीले?
गुलेरिया खानेपानी कन्ट्र्याक्टरलाई बुझाउनु पर्ने रकम कन्ट्र्याक्टरले नपाएपछि त आर्थिक ऐन नियमावली अनुसार उसले जुन सम्झौता गरेको छ त्यो सम्झौता अनुसार रकम नपाउँदाखेरि त उसले त भोलि जाने भनेको अन्तिम निकाय भने कहाँ हो त भन्दाखेरि सर्वोच्च जाने हो कानुनी उपचारका लागि। अनि सर्वोच्चमा गइसके पछाडि त के हुन्छ भने त्यो मुद्दाको सिलसिला त झेल्नुपर्ने पहिलो जिम्मेवारी कसको हुन्छ भन्दा संस्थाको रहने भयो हाम्रो। अनि त्यसपछि हामीले कोअर्डिनेसन गर्ने भने त कसलाई भने हामीले जस्तै स्थानीय सरकारलाई भन्यौँ, नगरपालिकालाई भन्यौँ, होइन, कमसेकम यो 30%को रकम त तपाईँहरूले जनताका लागि हो, हाम्रा लागि होइन, गुलेरियाकै जनताको लागि हो, गुलेरिया सरकारको स्थानीय सरकारको दायित्व पनि हो, नैतिक दायित्व पनि हो भनेर हामीले पटक पटक पनि भनेका छौँ। तर त्यो विषयमा अहिलेसम्म कुनै खालको उ छैन। तर हामीले क्रमशः मासिकमा अहिले चाहिँ रकम बुझाइरहेको हुनाले त्यति समस्या चाहिँ छैन,
बुझाइराख्नु भएको छ।
अध्यक्षज्यू, जस्तो यो त ठुलो समस्या देखियो त, यो विद्युतले ठ्याक्कै विद्युत काटिदिँदा बित्तिकै
बुझाइरहेको छौँ। समस्या धेरै छ, एकपटक काटिसकेका पनि हो।
यहाँ त हाहाकार मचिन्छ त पानीको लागि।
विद्युतले लाइन काट्ने बित्तिकै हामीसँग पानीको हाहाकार गुलरियामा हुन्छ। अर्को कुरो के हुन्छ तपाईँलाई अर्को यहीमा थपिदिन्छु म। हामीसँग भएको जुन वैकल्पिक ऊर्जाको रूपमा रहेको जेनेरेटर छ, 3 वर्षसम्म त्यो जेनेरेटर कन्ट्र्याक्टरले ल्यायो, 3 वर्षसम्म त्यो जेनेरेटर नचलिकन बस्यो। जब यो संरचना तयार भयो, जेनेरेटर पनि फिट भयो, त्यसपछि जेनेरेटर चलाउँदाखेरि जेनेरेटर चल्दिएन। कन्ट्र्याक्टरलाई भन्यो, टेक्निकली के रहेछ भने त्यो जेनेरेटर दिनमा काम भए पनि नभए पनि प्रतिदिन 1 घन्टा त्यसलाई चलाउनै पर्ने रहेछ। त्यसलाई रोमिङ नगरेसम्म त्यो चाहिँ चुस्त चाहिँ हुँदो रहेनछ। अब यो प्राविधिक गडबडीका कारणले पनि त्यो समस्या छ। अहिले हामीसँग त्यो भएको जेनेरेटर बनाउनको लागि पनि हामीसँग अहिले आर्थिक अभाव भइरहेछ भने यी धेरै आर्थिक कुरासँगै जोडिएका विषयहरू छन्। आर्थिक कुराहरूसँग हामीले चाहिँ जोडिएका विषयहरूलाई हामी चाहिँ सोलुसन गरौँ भन्ने हो। र अर्को समस्या के हो भने जुन अघि पनि मैले भने तपाईँहरूलाई, हाम्रो जुन पुरानो जुन साबिकको खानेपानी ट्याङ्की छ, त्यो ट्याङ्कीमा भएको चाहिँ अहिले हामीसँग एउटा बोरिङ, दुइटैतिर एउटा बोरिङ मात्रै चलिरहेको छ। तपाईँलाई अहिले म देखाउन पनि सक्छु। उता
दुईटा खानेपानीमा गुलरियाको दुईटा पहिलाको पुरानो र यो अहिले नयाँमा एउटै छ,
अहिले गरेर हाम्रो दुईवटा मात्रै बोर चलिरहेछ, दुईवटा बिग्रेको छ।
दुईवटा मात्रै चलिरहेको छ, दुईवटा बिग्रेको।
दुईटा बिग्रेको।
एउटा बोरै पुरै परिवर्तन गर्नुपर्ने भएको छ, नयाँ बोर हाल्नुपर्ने भएको छ। एउटा हाम्रो यो नयाँमा भएको चाहिँ बोरिङको चाहिँ हाम्रो मोटर चाहिँ बिग्रेर मोटर हामीले चाहिँ गर्न सकेका छैनौँ। अब मोटरको लागि पहल चाहिँ गरिरहेछौँ हामीले सम्बन्धित निकायसँग, एउटा मोटर चाहिँ हामीलाई चाहियो भनेर हामीले भनिरहेका छौँ। पहलकदमी भइरहेको छ। अब सम्बन्धित निकायलाई हामीले लिखित रूपमा पनि मौखिक रूपमा पनि पटक पटक जानकारी गराएकै छौँ। अब त्यही पनि हाम्रो समस्या समाधान हुन सकिरहेको छैन। हेर्दैछौँ, हाम्रो प्रयत्नबाट हाम्रो ल्याकतले भ्याएसम्म हामीले गर्ने प्रयासहरू चाहिँ हामीले निरन्तर कायमै राखिरहेछौँ। अब कतिसम्म सम्भव हुन्छ?
अब अध्यक्षज्यू, जस्तो स्थानीय सरकार, सरकारवाला, यहाँका जनता, गुलरियाका जनताहरूलाई अब के भन्न चाहनुहुन्छ?
स्थानीय सरकारलाई भन्नुपर्ने मैले त अरू कुरो केही छैन। मैले भनेको के हो भने नेपालको संविधानले दिएको जुन जनताले प्राप्त गर्न पाउनुपर्ने नैसर्गिक अधिकार रूपमा आधारभूत आवश्यकताका हिसाबले भएको खानेपानी जस्तो विषयमा स्थानीय सरकारको चासो जानुपर्छ, ध्यान दिनुपर्छ। आफ्नो नगर क्षेत्रभित्र अथवा हाम्रो गुलरिया क्षेत्रभित्रको जति पनि क्याचमेन्ट एरिया छ, जति वडाहरू पर्छन्, ती वडाका स्थानीय बासिन्दाहरूले चाहिँ सरल, सुलभ र स्वच्छ पिउने पानीको व्यवस्थापन गर्नका लागि चाहिँ एउटा संस्थाले मात्रै चाहेर केही हुँदैन। यसमा सम्बन्ध निकाय पनि क्रियाशील भइदिन पर्यो र अझ बढी जिम्मेवार भनेको त स्थानीय सरकारै हो। किनभने अहिलेको हाम्रो सङ्घीय यो हामी सङ्घीय गणतन्त्रमा गइसके पछाडिको तल्लो तहको स्थानीय सरकार सिंहदरबार भनेकै हाम्रो चाहिँ के अरे स्थानीय सरकार हो। त्यसकारण स्थानीय सरकारको बढी जिम्मेवारी छ भन्ने हामीलाई लाग्छ। हामीले धेरै पटकसम्म पनि हामीले समन्वय गरिरहेछौँ, अझै पनि हामी समन्वय गरिरहेछौँ। अहिले पनि हामी स्थानीय सरकारलाई हामी भनिरहेछौँ, तपाईँहरूसँग पनि केही होला रकमका विषयमा तपाईँहरूका पनि केही समस्याहरू हुन सक्लान्, तर पानी जस्तो विषयमा अलिकति संवेदनशील भएर सबैजना मिलेर चाहिँ एकैपटक सबै गर्न नसके पनि क्रमागत हिसाबले यसलाई चाहिँ विस्तारित गरेर चाहिँ पहिलो आवश्यकता भनेकै जनताले चाहिँ कसरी हुन्छ स्वच्छ पिउने पानी सर्वसुलभ ढङ्गले चाहिँ उपलब्धता गराउनुपर्छ भन्ने हाम्रो चाहिँ डिमान्ड हो।